नमस्ते।
हजुर, यो गाई चाहिँ के चेक गर्न बोलाउनु भएको छ तपाईँले?
चेक गर्नको लागि हो।
कति महिना भयो हजुरले हन्जा लाउनु भएको?
यो खातामा लेखाए अनुसार चाहिँ मेरो 8 महिना ठक्कै भयो है, तर बाछो चलेको देखिँदैन र शङ्काले तपाईँलाई बोलाएको।
हजुर हजुर,
लगभग 10 महिना लाग्छ। अहिले लगभग 5 किलो दुध छ दुई टाइम। लगभग 1 महिनादेखि 1.5 महिना, 2 महिना,
2 महिना चाहिँ कम्तीमा 2 महिना छोड्नुपर्छ।
2 महिना। मलाई चाहिँ 100% ब्याउँछ नै जस्तो लाग्छ, तर यसको जुन चाहिँ जिउको बनावटी छ त्यसमा चाहिँ बाछो चलेको देखिँदैन।
बाँचो छ। धेरै कृषकहरूले पछिल्लो समयमा चाहिँ गाई ब्याउँछ भनेर पाल्नुहुन्छ, बिचमा दुन पनि छोड्नुहुन्छ, दुध पनि सुक्छ र गाई चाहिँ अन्तिममा नब्याएर थारोमा बेच्नुहुन्छ।
हजुर हजुर। मैले चाहिँ अब जानिनँ है, अरू दाजुभाइहरूलाई पनि, अरू कृषक दाजुभाइहरूलाई पनि म यही भन्न चाहन्छु कि यस्तो गल्ती चाहिँ नदोहोऱ्याउँ हामी आफै।
हजुर हजुर, नमस्कार साथीहरू, हार्दिक स्वागत छ। आज म चाहिँ बिर्तामोड नगरपालिका वडा नम्बर 8 डम्बर तिवारीकोमा चाहिँ आइपुगेको छु। यो पछाडि तपाईँहरूले देख्नुभएको गाई चाहिँ आज हामी गर्भ जाँच गर्छौँ, प्रेग्नेन्सी डायग्नोसिस गर्छौँ र म उहाँलाई चाहिँ यो भिडियोमा विशेष स्वागत गर्न चाहन्छु। दाजु स्वागत छ।
स्वागत छ, नमस्ते।
हजुर, यो गाई चाहिँ के चेक गर्न बोलाउनु भएको छ तपाईँले?
चेक गर्नको लागि हो।
कति महिना भयो हजुरले हन्जा लाउनु भएको?
यो खातामा लेखाए अनुसार चाहिँ मेरो 8 महिना ठक्कै भयो है, तर बाछो चलेको देखिँदैन र शङ्काले तपाईँलाई बोलाएको।
हजुर हजुर, 8 महिना भइसक्यो।
8 महिना भइसक्यो।
अब गाई कतिमा ब्याउँछ हजुरलाई थाहा छ?
लगभग 10 महिना लाग्छ
9 महिना पुरा पुगेर 10 महिना लाग्दा गाई ब्याउँछ।
लाग्दा।
हन्जा लगाएर हजुरले 8 महिनासम्म चाहिँ यो गाई ब्याउँछ भनेर पाल्नुभयो।
हजुर,
अब जस्तो अहिले हामी चेक गर्छौँ, ब्याउँछ ब्याउँदैन त थाहा हुन्छ है।
थाहा हुन्छ।
मानौ यो थारो रहेछ भने के छ अहिले दुध दुधै हुन्छ कि छैन?
दुध दिइराखेको छ।
कति छ अहिले दुध?
अहिले लगभग 5 किलो दुध छ दुई टाइममा
5 किलो दुध। 5 किलो दुध छ। थारै रहेछ भने पनि दुध चाहिँ आउँदै रहेछ।
आउँदैछ।
जस्तो गाई ब्याउने महिना पुग्दै गर्दा हामीले चाहिँ दुध दुन छोड्नुपर्छ, कति दिन छोड्नुपर्छ भन्ने हजुरलाई थाहा छ कि छैन?
हजुर हजुर। लगभग 1 महिनादेखि 1.5 महिना, 2 महिना,
2 महिना चाहिँ कम्तीमा 2 महिना छोड्नुपर्छ।
2 महिना
अब हामीले अहिले चेक गऱ्यौँ होइन, चेक गरेर यदि ब्याउने रहेछ भने त अलिक ढिलो भयो नि होइन, दुध दुन चाहिँ हामीले अस्ति छोड्नु पर्थ्यो।
ढिलो भयो। हजुर हजुर,
यदि तपाईँले चाहिँ गाईलाई हन्जा लगाएर यो 8 महिनासम्म चाहिँ पाल्नुभयो अनि चाहिँ चेक गराएर थारो रहेछ भने तपाईँलाई ठुलो नोक्सान हुन्छ होइन।
नोक्सान हुन्छ।
हामीले सकेसम्म चाहिँ 3 महिनाभित्रमा चाहिँ यो गाईको गर्भ जाँच गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
अहिले के लाग्छ तपाईँलाई, यो गाई ब्याउँछ जस्तै लाग्छ कि लाग्दैन?
मलाई चाहिँ 100% ब्याउँछ नै जस्तो लाग्छ, तर यसको जुन चाहिँ जिउको बनावटी छ त्यसमा चाहिँ बाछो चलेको देखिँदैन।
बाँचो चलेको देखिँदैन।
त्यही शङ्काले चाहिँ हजुरलाई बोलाएको।
हजुर हजुर, ल ठिकै छ। यसलाई चाहिँ हामी समात्छौँ र हामी चाहिँ यो रेक्टम पाल्पेसनको माध्यमबाट हात लगाएर चाहिँ गाईलाई चेक गर्छौँ।
हजुर हजुर,
शुभकामना पनि दिन चाहन्छु, सकेसम्म चाहिँ गाई ब्याउने नै होस्, किनभने थारो नहोस्।
धन्यवाद। हजुर हजुर
धेरै कृषकहरूले पछिल्लो समयमा चाहिँ गाई ब्याउँछ भनेर पाल्नुहुन्छ, बिचमा दुन पनि छोड्नुहुन्छ, दुध पनि सुक्छ र गाई चाहिँ अन्तिममा नब्याएर थारोमा बेच्नुहुन्छ।
हजुर हजुर।
यो गाई तपाईँको घरकै हो कि किनेर ल्याउनु भएको?
घरकै हो।
घरकै हो।
यो माउ बाछी हो, पल्लो माउ हो, त्यसको बाछी हो यो।
ए हजुर, यसले दुध चाहिँ अहिले कति दिन्छ भन्नुभयो?
5 केजी।
बिहाको बेलामा कति दिएको यसले?
बिहाको बेला त 8देखि 10सम्म पुर्याउँछ।
10सम्म दिएको। ल ठिकै छ, यसलाई समात दिनु होला, म चेक गरेर हेर्छु।
हुन्छ।
साथीहरू, हामीले चाहिँ अहिले गाई यो 8 महिना लागेको गाई चाहिँ गर्भ परीक्षण गर्न सुरु गरेका छौँ। अब यो गाई उहाँले चाहिँ ब्याउँछ भन्नुभएको छ र मैले चाहिँ अहिले रेक्टम पाल्पेसनको माध्यमबाट चाहिँ यसरी चेक गर्दैछु। तपाईँले जस्तो यो गाई अहिले चेक गर्ने चाहिँ बाछो नखेलेकै मात्रै कारण हो नि, बिचमा सेपिने, कराउने, फोहोर मैला फ्याल्ने त्यस्तो केही छैन।
हो, केही छैन, केही पनि छैन, केही छैन।
अब दुध चाहिँ पहिला 8-10 लिटरभन्दा माथि थियो, अहिले चाहिँ 5 लिटर बिहान बेलुकाको कि एक टाइम?
5 बिहान बेलुका हो, दुई टाइम दुइराखेको छ।
अहिले पनि 2 टाइमै दुधै हुनुहुन्छ। यो बिचमा तपाईँलाई यो गाई ब्याउँछ अथवा हन्जा खोज्यो कि क्या हो भन्ने शङ्का लागेको थियो 3-4 दिन अगाडि?
अह, छैन, केही छैन।
अब हेर्नुहोस्,
यसको सेपिनु ओर्नु गराउनु केही पनि गरेको छैन।
केही नै गरेको छैन होइन। अब अहिले तपाईँको गाईको चाहिँ पाठे घर जुन बच्चा बस्छ नि, त्यो चाहिँ मैले मेरो हातले स्पर्श गरिरहेको छु र स्पर्श गर्दाखेरि चाहिँ तपाईँको गाईको बाछो अहिले भनेको त अन्तिम महिनामा निस्किने प्रोसेसमा हुनुपर्ने हो, तर बच्चा बस्ने घर नै मेरो हत्केलामा छ क्या, अहिले यहाँ छ,
हजुर हजुर।
हत्केलामा छ। त्यसको अर्थ भित्र बाछो छैन भन्ने देखियो, यो गाई चाहिँ ब्याउँदैन भन्ने छ। र यसले चाहिँ 3-4 दिन अगाडि सामान्य हिसाबले हन्जा खोजेको लक्षण देखाएको हुनुपर्छ। शङ्का थियो कि थिएन हजुरलाई?
खोइ सेपिएको अरे, सेपिन्छ होइन, यो हन्जा खोज्दाखेरि सेपिन्छ अथवा कराउँछ। पोहोरको साल पनि करायो, सेप्यो पनि।
हजुर,
यसपालि चाहिँ अब एकखेप गोरु लगाएदेखि यता चाहिँ सेपेको पनि छैन, कराएको पनि छैन।
कराएको पनि छैन। अब यो चाहिँ अहिले पनि टोनोसिटीको हिसाबले सामान्य हन्जा खोजेको लक्षण देखिएको छ गाईमा र यो गाई चाहिँ थारो छ भनेर प्रष्ट रूपमा हामीले बुझ्नुपर्ने हुन्छ र यसलाई दुध दुन चाहिँ नछोड्ने। साथीहरू, यो गाई चाहिँ हाम्रो आदरणीय कृषक डम्बर तिवारीकोमा चाहिँ हामीले अहिले भर्खरै चेक गऱ्यौँ, रेक्टम पाल्पेसनको माध्यमबाट चेक गऱ्यौँ र 8 महिना लाग्दाखेरि पनि 5 लिटर दुध त दिँदैछ यो गाईले, तर गाई चाहिँ थारो छ। मैले योभन्दा अगाडि बनाएको भिडियोहरूबाट पनि तपाईँहरूलाई जानकारी दिइरहेको छु। तपाईँले गाईलाई कृत्रिम गर्भधान गर्नुहोस् अथवा साँड लगाउनुहोस्, लगाएर कम्तीमा 75 दिन भइसके पछाडि पशु स्वास्थ्य प्राविधिकसँग सम्पर्क गरेर तपाईँले यो 3 महिनामा चेक गर्नुभएको थियो भने चाहिँ आज फेरि 4-5 महिनाको चाहिँ गर्भधारण भइसकेको अवस्था हुन सक्थ्यो।
हजुर, गल्ती हो।
थारो रहेछ, थारो रहेछ। अब के भन्नुहुन्छ तपाईँ जस्तै कृषकका लागि? यो त नोक्सान हो नि
अब यो गल्ती चाहिँ नदोहोरियोस् भन्ने सबैलाई भन्छु म।
तपाईँलाई पनि त्यो महसुस भयो। जस्तो अहिले अब फेरि एक वर्ष त तपाईँले यसलाई पाल्नु पर्यो नि, गाई राम्रो छ, दुध राम्रो दिन्छ होइन।
पाल्नु पर्यो। हजुर, हो,
अब तपाईँले 8 महिना लाग्दा चेक गराउनु भयो, मलाई पनि अत्यन्त दुःख लागेको छ। गाईहरू एआई गर्नुभएको छ अथवा साँड लगाउनु भएको छ, तपाईँको छरछिमेकमा कोही हुनुहुन्छ भने चाहिँ गर्भ परीक्षण नगरिकन पाल्दा चाहिँ कृषकलाई घाटा छ। किनभने गाईले नि 300 दिन चाहिँ बढी दुध दिने गर्छ, दूध उत्पादन चाहिँ बढी दिने गर्छ र त्योभन्दा पछाडि चाहिँ दुध उत्पादन घट्छ।
घाटा भयो।
तपाईँले दिने दाना पानी उही लाग्छ, खर्च उही लाग्छ, मेहनत उही लाग्छ, तर गाई थारो हुँदा चाहिँ नोक्सान हुन्छ। र तपाईँ हामीहरूले गाईले हन्जा खोजेको समयले ठ्याक्कै 12 घन्टा पछाडि 18 घन्टाभित्रमा चाहिँ कृत्रिम गर्भधान गर्ने अथवा साँड लगाउने र साँड लगाएर नकराएको नउल्टेको लक्षणहरू देखाएको खण्डमा चाहिँ 75 दिनभन्दा पछाडि र सबैभन्दा सुरक्षित चाहिँ 90 दिनभन्दा पछाडि तपाईँले प्रेग्नेन्सी डायग्नोसिस गर्भ जाँच गर्न सक्नुहुन्छ तपाईँको घरमा बोलाएर पशु स्वास्थ्य प्राविधिक मार्फत, होइन।
हजुर
तपाईँलाई चाहिँ अब दुःखका साथ भन्नुपर्छ, यसलाई चाहिँ नाम्ले जुकाको औषधिहरू तपाईँले सुरुमा खुवाउनुहोस्, लिभरको औषधि खुवाउनुहोस्, एउटा चाहिँ मिनरल पाउडर खुवाउनुहोस्।
हजुर,
त्यस पछाडि चाहिँ यसले 15-20 दिनमा हन्जा खोजेपछि चाहिँ तपाईँले कृत्रिम गर्भधान गराउनु होला।
हुन्छ।
आम कृषकलाई तपाईँले चाहिँ गाई पाल्ने कृषकका लागि यो अवस्थामा तपाईँलाई अहिले लागिरहेको कुरा चाहिँ?
यो अब हामी चाहिँ, मैले चाहिँ अब जानिनँ है, अरू दाजुभाइहरूलाई पनि, अरू कृषक दाजुभाइहरूलाई पनि म यही भन्न चाहन्छु कि यस्तो गल्ती चाहिँ नदोहोऱ्याउँ हामी आफै भन्न चाहन्छु म।
हजुर हजुर, हवस् त, हजुरलाई धेरै धेरै धन्यवाद। साथीहरू, भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। धेरै कृषकको जानकारीका लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हवस् त, धन्यवाद, नमस्कार।